Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ लोक तथा दोहोरी गायक कृष्ण राणाभाट। बाल्यकालमा चञ्चले स्वभावका, सबैसँग घुलमिल हुन सक्ने, रेडियोबाट प्रसारित हुने गीत सुनेर प्रभावित भई गीत गाउन थालेका उनी आज सफल गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, लाइक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म लोक तथा दोहोरी गायक कृष्ण राणाभाटको न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर मेरो घर चाहिँ पाल्पा जिल्ला बन्दीपोखरा गाविस वार्ड नम्बर 1 मा पर्दछ र मेरो बुवाको नाम ओमबहादुर भाट र आमा पदम कुमारी भाटको तर्फबाट 2048 साल 5 महिना 15 गते जन्म भएको थियो र विशेष गरेर जन्मसँगै मेरो बाल्यकाल पनि बन्दीपोखरा गाविसमै बित्यो र म बन्दीपोखरा गाविसबाट नै कक्षा 1 देखि 3 सम्म मेरो आफ्नै गाउँमा, त्यसपछि म 4 कक्षादेखि 10 कक्षासम्म श्री लक्ष्मी उच्च माविबाट आफ्नो शिक्षा हासिल गरेँ र शिक्षा सँगसँगै विशेष गरेर बाल्यकालमा अलिकति चञ्चले स्वभावको र सबैसँग घुलमिल हुन चाहने खालको मेरो स्वभाव थियो र त्यस सँगसँगै म आफ्नो बाल्यकालदेखि नै नयाँ नयाँ कुराहरूको खोजी गर्ने, नयाँ नयाँ प्रतिभाहरू प्रस्तुत गर्न रुचाउने भएकोले पनि विशेष गरेर मैले गीत सङ्गीतलाई धेरै माया गर्न थालेँ, गीत सङ्गीतहरू सुन्न थालेँ। पुराना पुराना अग्रज कलाकारहरूको गीतहरू रेडियोबाट गुन्जिन्थ्यो। त्यति बेला मेरो घरमा रेडियो त थिएन, अरूको घरमा रेडियो बज्दा पनि मलाई खुसी लाग्थ्यो। त्यसपछि मैले घरमा एउटा रेडियो किन्न प्रस्ताव गरेँ र रेडियो मेरो बुवाले किनेर ल्याइदिनु भयो। त्यसपछि म रेडियोबाट जुन जुन गीतहरू गुन्जिन्छन् त्यति बेला मैले पुरानो गीतहरू याद आउँछ, आमा रुँदै गाउँबेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, स्वर्गीय लोकबहादुर छेत्रीले गाउनुभएको गीतहरू म रेडियोबाट धेरै सुन्थेँ। त्यसपछि भगवान भण्डारी दाजुले गाएका गीतहरू सुन्थेँ। त्यसपछि पारीबाट कुवायो सालको पाता बजाउँदै भन्ने जस्ता गीतहरू धेरै सुन्ने गर्थेँ। सोही गीतबाट म प्रभावित भएर गीत सङ्गीत गुनगुनाउन थालेँ। त्यसपछि एउटा मेरो टेप रेकर्डर थियो घरमा, त्यसमा मैले आफ्नो भोइस रेकर्ड गर्थेँ र भोइस रेकर्ड गरेर आफ्नो भोइस सुन्ने गर्थेँ। सुरुमा मेरो भोइस अत्यन्त मसिनो थियो। बिस्तारै मैले भोइसलाई सुधार गर्दै लगेँ र त्यसपछि म कक्षा 7-8 कक्षाबाट सुरु गरेँ। मैले आफ्नो गायन क्षेत्र प्रतिभाहरू प्रस्तुत गर्नुपर्छ भन्ने सबैले मलाई उत्साह दिनुहुन्थ्यो। विभिन्न स्कुलहरूमा हुने प्रोग्रामहरूमा मैले गीतहरू गाउँथेँ र कम्पिटिसनमा कहिले हार हुन्थ्यो भने कहिले जित हुन्थ्यो। सुरुमा मैले गाउँदाको सम्झना छ मलाई। 2062 सालमा म कक्षा 8मा पढ्थेँ र त्यति बेला हाम्रो लक्ष्मी उच्च माविबाट जुन एउटा प्रोग्राम आयोजना प्रोग्राममा लैजाने निर्णय भयो, त्यसमा म आफै सेलेक्ट भएको थिएँ र मलाई प्रतिस्पर्धीको रूपमा लक्ष्मी उच्च माविबाट महेन्द्रवती उच्च माविमा पठाइयो। सोही प्रतियोगितामा मैले तेस्रो स्थान हासिल गर्न सफल भएको थिएँ। त्यसपछि मैले अलिकति खुसी भएर पुरस्कार पाएँ। त्यो तृतीय स्थान हासिल गरिसकेपछि पुरस्कार पाएँ। त्यसपछि म धेरै खुसी भएँ र गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने मैले एउटा मनमा जाग्यो र गीतहरू धेरै नै सुन्ने, धेरै नै रेडियोहरू सुन्ने। त्यसपछि मैले फोनिङ कार्यक्रमहरू जति पनि एफएमबाट बज्ने कार्यक्रमहरूमा फोन गरेर आफ्नो प्रतिभाहरू प्रस्तुत गर्दै म अगाडि बढेँ र अगाडि बढिसकेपछि विभिन्न कार्यक्रमहरूमा म उत्कृष्ट पनि हुन्थेँ र त्यसपछि म 2064 सालको सम्झना छ, पद्म पब्लिक उच्च मावि तानसेनमै फेरि सोही प्रतियोगिता भयो। म लक्ष्मी उच्च माविबाट कक्षा 10मा पढ्दाखेरि म सोही प्रतियोगितामा पनि भाग लिने अवसर पाएँ र त्यसमा म सेकेन्ड भएको थिएँ। जुन द्वितीय स्थान हासिल गरिसकेपछि झन् उत्साह जाग्यो र म गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने भित्री मनदेखि नै आएर सोही समयपछि म निरन्तर रूपमा गीत सङ्गीतमा र आफ्नो अध्ययनलाई पनि साथसाथै लाँदै गीत सङ्गीतमा प्रवेश गर्ने सुरु गरेँ। त्यसपछि म गीत त रेकर्ड गर्न अवस्था अलिकति कमजोर नै थियो। गीतहरू अरू अग्रज दाजुहरूका गीतहरू सुन्थेँ र उहाँहरूसँग पनि म धेरै फोन गर्थेँ, धेरै सल्लाह सुझावहरू प्रतिक्रियाहरू गीत सङ्गीतको बारेमा लिन्थेँ। उहाँहरूले मलाई अलिकति सानै उमेर छ, बिस्तारै लाग्नुपर्छ भन्ने सल्लाहहरू दिनुहुन्थ्यो र मैले गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ सबैले उत्साह र उमङ्गका साथ एउटा सल्लाह सुझाव साथ दिनुभएको थियो। सोही पछि म आफ्नो एसएलसी 2063 मा म कम्प्लिट गरेँ।
र 63 पछि मैले गीत सङ्गीत सँगसँगै म आफ्नो अध्ययनलाई तानसेनमा बसोबास गरेर मैले आफ्नो अध्ययनलाई अगाडि बढाउँदै गएँ र जनता नमुना उच्च माविबाट मैले 2065 सालमा इन्टर पास गरेर त्यसपछि ब्याचलर पनि म सोही क्याम्पसमा नै जोइन भएँ। त्यहीँबाट मैले गीत सङ्गीतको सुरुवात गर्दै जनता उच्च माविका विभिन्न महोत्सवहरू, स्वर्ण महोत्सव, हिरक जयन्ती लगायत विभिन्न कार्यक्रमहरूमा अन्य ठाउँमा जाने अवसरहरू पाएँ। त्यहाँबाट पनि त्यसपछि मैले गीत सङ्गीत लगायत आफ्नो अध्ययनलाई निरन्तर रूपमा लैजाँदै अगाडि बढेँ। विशेष गरेर मेरो अध्ययनको सिलसिलामा भन्नुपर्दा म सानैदेखि नै अलिकति अध्ययनमा धेरै लगनशील थिएँ, मेहनत थिएँ। म अध्ययनमा पनि प्रथम नै हुन्थेँ। त्यसपछि म अध्ययनको साथसाथै ब्याचलरमा म जनता नमुना उच्च मावि जेबिटी कलेजमा नै भर्ना भएर म सोही स्थानबाट गीत सङ्गीत र आफ्नो अध्ययनलाई निरन्तर रूपमा लैजाँदै साथसाथमा मैले गीत सङ्गीतमा अलिकति पैसा जुटाउनको लागि, एल्बम निकाल्नको लागि मैले जागिरलाई पनि अगाडि बढाउँदै गएँ। आफ्नो जागिर मेरो नेपाल टेलिकमबाट सुरु भएको थियो। 2066 सालबाट म जब स्टार्ट गरेको थिएँ। त्यसपछि त्यसबाट मलाई अलिकति केही आय आर्जनको बाटो पनि मिल्यो र साथसाथै अध्ययन र गीत सङ्गीतलाई पनि सपोर्ट हुन्छ भन्ने उद्देश्यले म निरन्तर मेहनत गरी गरी निरन्तर रूपमा लागेर आफ्नो जबलाई पनि अगाडि बढाउँदै अध्ययनलाई बिहानी क्लासमा बिहानको समयमा अध्ययन र दिउँसोमा जागिर, साथसाथै साँझमा मैले सङ्गीत क्लास पनि लिएको थिएँ तानसेनमै हुँदा। जुन सङ्गीत मैले एउटा बेसिक नलेजसम्म सङ्गीतमा पनि हासिल गर्ने अवसर पाएँ पाल्पामा हुँदा नै। त्यसपछि म 2069 सालमा मैले आफ्नो बिबिएसको कम्प्लिट गरेँ, जुन बेला म जिल्ला प्रथम पनि भएको थिएँ। त्यसले गर्दा पनि मलाई अलिकति हौसला झन् मिल्दै गयो। त्यसपछि 2069 सालमा म एउटा जुन कम्पिटिसन कार्यक्रम सुरु भएको थियो गीत सङ्गीतकै, जुन एउटा मदनफरा विशाल लोकतारा नामक प्रतिस्पर्धा सुरु भएको थियो, सोही प्रतियोगितामा म सहभागी भएर करिब 1000 भन्दा बढी प्रतिस्पर्धीबाट जुन छनौट भएको थिएँ। प्रथम चरणमा छनौट भइसकेपछि एक वर्षको समय थियो, जुन एउटा अडिसन राउन्डदेखि लिएर करिब 12वटा राउन्डहरू पार गरेर मात्रै फाइनल चरणमा पुग्न सकिन्थ्यो। सोही प्रतियोगितामा म भाग लिएर 1000 प्रतिस्पर्धीबाट छनौट चरण प्रथम चरण पार गरी म दोस्रो चरणमा प्रवेश गरेँ। त्यति बेला मलाई लागेको थियो सायद म यसमा छनौट हुन्छु होला जस्तो लागेको थियो, किनकि अलिकति मेहनत गरिरहेको थिएँ। पछि दोस्रो चरणमा पनि म सेलेक्ट हुँदै अन्तिम चरणसम्म प्रवेश गर्ने जुन अवसर पाएँ। एक वर्षको निरन्तर मेहनत र परिश्रम साथसाथै अन्तिम चरणमा प्रवेश गरेँ। सोही चरणबाट म अन्तिम चरणमा फाइनल राउन्डमा पुगिसकेपछि मलाई धेरै साथ र सहयोगहरू मिल्यो। विभिन्न सङ्घ संस्थाहरूले मेरो स्पोन्सरमा ब्यानरहरू पनि गराइदिनु भयो, मेरो प्रचार प्रसारमा धेरै सहयोग गर्नुभयो। फाइनल चरणमा कृष्ण राणाभाटलाई जिताउनुपर्छ भन्ने उद्देश्यले सबैले मलाई साथ र सहयोग सपोर्ट गर्नुभयो। त्यसले गर्दा म फाइनल चरणमा पनि विजयी हुन सफल भएँ। सोहीभन्दा अगाडि म करिब टप 8मा प्रवेश गरेको थिएँ। टप 8मा आउँदाखेरि मैले एउटा एल्बम पनि गाउने अवसर पाएँ, जुन गीत पाल्पाली ऐतिहासिक पृष्ठभूमि समावेश भएको गीत थियो। हामी मदनफरा विशाल लोकतारा टप 8का सम्पूर्ण कलाकारहरूले सोही गीत गाउने अवसर पाएका थियौँ, जुन गीत पाल्पाली ऐतिहासिक पृष्ठभूमि समावेश गरिएको गीत थियो, जुन गीत मैले एक टुक्का स्मरण गराउन चाहन्छु। श्रीनगरको पल्लोपट्टि पाल्परानी घाट, श्रीनगरको पल्लोपट्टि पाल्परानी घाट, तानसेनमा किनी ल्याएको बैना रुमाल साट, माडी फाट हेरौँला नि रम्बा पानीबाट, रानी महल कालीको तिरैमा किन पर्छौ ए सानो पिरैमा, रानी महल कालीको तिरैमा किन पर्छौ ए सानो पिरैमा, किन पर्छौ ए सानो पिरैमा। हजुर, सोही गीतबाट मैले नै आफ्नो गायन क्षेत्रलाई गायनको सुरुवात गरेको थिएँ। सोही गीत गाउने अवसर पाएको थिएँ पहिलो चरणमा नै। सोही गीत पाल्पाली ऐतिहासिक पृष्ठभूमि समावेश गरिएको र म पाल्पामा नै बस्ने गर्थेँ। सोही गीतबाट अलिकति मलाई कृष्ण राणाभाट भनेर चिनाउन सफल भएको थियो यो गीत, जुन गीत आदरणीय दाजु होमगैरे दाजुको शब्द सङ्गीतमा रहेको थियो र हामी मदनपोखरा विशाल लोकतारा टप 8मा परेका कलाकारहरूले गाउने जुन अवसर पाएका थियौँ। सोही गीतपछि मलाई त्यसपछि उत्साहहरू उमङ्गहरू छाउँदै गयो। अलिकति गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने मनमा लाएर त्यसपछि मैले मदनपोखरा विशाल लोकताराको फाइनल चरणमा उत्कृष्ट भए लगत्तै अर्को दोस्रो एल्बम पनि जुन गाउने अवसर पाएँ, जुन गीत पाल्पाली मगर संस्कृतिमा आधारित थियो, पाल्पाली कौडा गीत थियो। सोही गीत मैले मदनपोखरा विशाल लोकताराको उपाधि पाइसकेपछि जुन एउटा गाउने अवसर पाएको थिएँ। सोही गीतसँगै मैले आफ्नो गायन क्षेत्रलाई अलिकति निरन्तर रूपमा अगाडि बढाउँदै गएँ। करिब एक वर्षको अन्तरालमा मैले करिब 6वटा एल्बम आफ्नै व्यक्तिगत रूपमा पनि बजारमा पठाएको थिएँ, जसमा मेरो एल्बमहरू दसैँ तिहार विशेष गीत थियो, तारा हौ कि जुन, भैरव स्थानमा फुल चढाउला लगायतका गीतहरू थिए। म अलिकति गीत सङ्गीतमा कस्तो गीतहरू गाउने भन्दा पनि मैले सम्पूर्ण झ्याउरे, रोइला, चुट्का, मारुनी, कौडा लगायत ऐतिहासिक गीतहरू अलिकति बढी गाउन मन पराउने र सेन्टिमेन्टल गीतहरू पनि अलिकति म धेरै गाउन रुचाउने जुन एउटा कलाकारको रूपमा चिनाउन चाहन्छु। र पछिल्लो समयमा आएर मैले जुन गीतहरू बजारमा ल्याएँ, धेरै श्रोता दर्शकहरूले माया गरिदिनु भयो र विभिन्न स्टेज प्रोग्रामहरूमा पनि म जाने अवसर पाएँ र विभिन्न स्टेज प्रोग्रामहरूमा आफ्नो पर्फर्मेन्सलाई सुधार्दै म अगाडि जुन एउटा आइरहेको छु। वास्तवमा अहिले म काठमाडौँमा बसोबास गरे पनि पाल्पाबाट नै आफ्नो गीत सङ्गीतको क्षेत्रलाई म सुरुवात गरेको थिएँ। पाल्पाले नै मलाई कलाकारको रूपमा एउटा स्थापित गराउन सहयोग गरेको थियो। पाल्पाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको माया पाएर नै म एउटा काठमाडौँसम्म आफ्नो अध्ययन साथसाथै साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउँछु भन्ने उद्देश्यका साथ म काठमाडौँ आउने निर्णय गरेँ। करिब 2070 सालमा म काठमाडौँ प्रवेश गरेको थिएँ र काठमाडौँ आइसकेपछि आफ्नो अध्ययन र गीत सङ्गीतलाई निरन्तर रूपमा अगाडि बढाउँदै गएँ र आफ्नो अध्ययन म शङ्करदेव क्याम्पसमा एमबिएस जोइन भएँ र शङ्करदेव क्याम्पसमा मर्निङको क्लास जान्थेँ। दिउँसोमा आफ्नो जागिर साथसाथै म साँझको टाइममा गीत रेकर्डिङहरूमा म व्यस्त हुन्थेँ र आफूले विभिन्न गीत सङ्गीतहरू रेकर्ड गर्ने क्रममा म साँझको टाइमलाई युज गरेर प्रिज्मा रेकर्डिङ स्टुडियोबाट म काठमाडौँ आइसकेपछि करिब 20वटा भन्दा बढी गीतहरू गाउने अवसर पाएँ। अन्य साथीहरूले पनि मलाई गीत गाउने अवसरहरू दिनुभएको थियो, जसमध्ये मेरो गीतहरूमा मलाई भुतुकै पार्यो, कर्के हेरी हेरी, तीज गीत सङ्ग्रह म आउने सालमा नै रेकर्ड गरेको थिएँ। त्यसपछि तिम्रै झल्को आइरहने नामक गीत पनि म रेकर्ड गरेर बजारमा पठाएँ। त्यस लगत्तै मैले अन्य गीतहरू गाउने क्रममा चोखो माया भन क्यारी मर्छ, जुन गीत अत्यधिक चर्चामा रहन सफल भएको थियो, देवी घरतिर मेरो आवाजमा रहेको गीत थियो र जुन गीतमा आशा खड्का र अमित फुइयाले मोडलिङ गर्नुभएको थियो। शिवन पोखरेलको निर्देशनमा रहेको गीत पनि अत्यधिक श्रोताहरूले दर्शकहरूले रुचाएको गीत थियो र त्यसले पनि मलाई कृष्ण राणाभाट भनेर चिनाउन सफल भएको थियो। त्यसपछि मैले पोहोर सालको तिजमा पनि बवाल गरिन्छ नामक गीत सङ्ग्रह बजारमा लिएको थिएँ। सोही गीत पनि अत्यधिक चर्चामा रहन सफल भयो, जसले गर्दा मलाई थप हौसलाहरू थप ऊर्जाहरू मिल्दै गयो र गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने एउटा जोस जागरका साथ अगाडि बढिरहेको छु। यहाँहरूको माया साथ र सल्लाह सुझावले गर्दा धेरै प्रेरणा मिलेको छ। मेरो सम्पूर्ण मलाई यहाँसम्म ल्याउन जति पनि सहयोग गर्नुभएको छ सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवादका पात्रहरू भनेको हजुरहरू नै हुनुहुन्छ। तपाईँहरूको कारणले गर्दा म जहाँ छु तपाईँहरूकै then र योगदान माया र साथले गर्दा नै म यहाँसम्म आइरहेको छु र आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सल्लाह सुझाव र माया प्रतिक्रिया अवश्य पनि पाउनेछु भन्ने आशा लिएको छु। र त्यसपछि मैले पोहोर सालको जुन बवाल गरिन्छ गीत अलिकति चर्चामा भइसकेपछि मैले आफ्नै शब्द सङ्गीत तथा अभिनयमा मैले दसैँको गीती सङ्ग्रह पनि बजारमा ल्याएको छु, जुन गीतमा कमला पोखरेल र मेरो स्वर रहेको छ भने शब्द सङ्गीत तथा अभिनय मेरो आफ्नै रहेको थियो। प्रवीण भट्टको निर्देशनमा बजारमा आएको गीत सहयात्रा डिजिटल प्रणाली मार्फत बजारमा आएको थियो, जुन मेरो आफ्नै कम्पनी पनि हो। र सहयात्रा डिजिटलबाट आएको गीत पनि करिब एक महिनाभन्दा बढी टेलिभिजनको पर्दाहरूबाट बजारमा प्रस्तुत गरिएको थियो। धेरै श्रोताहरूको दर्शकहरूको माया पाइरहेको गीत थियो। सोही सँगसँगै मलाई धेरै खुसी लाग्यो र जुन गीत आफूले पहिलोपटक अभिनय पनि गरेको थिएँ, साह्रै मन पराउनु भएको थियो। त्यसपछि मैले गीत सङ्गीतलाई अगाडि बढाउँदै मैले सङ्गीतको यात्रा सुरुवात सँगै विभिन्न प्रोग्रामहरू पनि जाने अवसर पाएँ। विभिन्न प्रोग्रामहरूमा धेरै स्टेजहरूमा नाचियो नचाइयो र धेरै श्रोताहरूलाई दर्शकहरूलाई खुसी बनाइयो, रुवाइयो पनि। कति गीतहरू सेन्टिमेन्टल गीतहरू गाइएर आमा बुवाहरू पनि रहेको धेरै ठाउँमा रेकर्डहरू छ। अलिकति नरमाइलो लाग्छ आमा बुवाहरू हुँदाखेरि, जुन एउटा यथार्थ गीतहरू पनि मैले गाउने गर्छु। सोही गीत मध्ये एउटा यथार्थ बोकेको गीत थियो आउन पाइन दसैँ तिहारमा, जुन पोहोर साल मैले बजारमा ल्याएको गीत, मैले एक टुक्का आफ्नै शब्द सङ्गीत तथा स्वरको गीत थियो, सोही सुनाउन चाहन्छु। नरौ आमा झारेर आँसु बाध्यताले परदेशमा म छु, आउन पाइन दसैँ तिहारमा। छुट्टी मिले अर्को साल आउँछु आमा लगाउनलाई टिका निधारमा। यो गीत पनि अत्यधिक मन पराउनु भएको थियो, जसले गर्दा मलाई धेरै नै मात्रामा गीत सङ्गीतमा लागेर केही गर्नुपर्छ, नेपालको लागि केही गर्नुपर्छ भन्ने उत्साह जाग्यो। त्यसपछि मैले अरू गीतहरू पनि गाउने अवसर पाएँ, जुन एउटा राष्ट्रिय गीत पनि मैले गाएको छु, देशको माया भन त कसले गर्ने हो। अहिले सबै देशको चिन्ता गर्ने भन्दा पनि सबै आफ्नो स्वार्थ पुरा गर्नेतर्फ नेपालीहरूको ध्यान गएको, नेपाली नेताहरूको ध्यान गएको मलाई लाग्छ। त्यसमा अलिकति दुखित छु, किनभने गीत सङ्गीतबाट धेरै कलाकारहरूले योगदान गर्नुभएको छ, तर नेपालकै जुन चर्चित नेताहरू देशको विकास गर्ने भन्दा पनि आफ्नो पकेट भर्नेतर्फ धेरैको ध्यान गएको मलाई आभास हुन्छ। धेरै युवाहरू विदेश पलायन हुनुपरेको छ, जुन एउटा रोजगारीको सिर्जना गर्ने उद्देश्यले आफ्नो देशमा रोजगारी नपाएपछि शिक्षित युवाहरू पनि विदेश छिर्न बाध्य भएको क्षणमा मलाई दुःख लाग्छ, किनकि आफूले आफ्नो योग्यता अनुसार जागिर नेपालमै पनि गर्न सकिने धेरै सम्भावनाहरू रहँदा रहँदै पनि शिक्षित युवाहरू विदेशी नै क्रम दिनानुदिन बढ्दै गइरहेको छ। साथसाथै कलाकारको पनि अवस्था त्यस्तै दयनीय छ। अलिकति दुःख लाग्छ मलाई पनि यो कुराहरू सम्झिँदाखेरि। कलाकारहरू पनि बिहान बेलुका छाक टार्न धौधौ भएर पनि यस क्षेत्रमा दिनानुदिन मेहनत गरिरहनु भएको छ। सङ्गीत क्षेत्रमा कसैको पनि ध्यान गएको पाइँदैन। सरकारको पनि जुन एउटा कलाकारलाई कसरी देशमै राख्न सकिन्छ भन्ने क्षेत्रमा भन्ने जुन एउटा दृष्टिकोणमा कुनै पनि दृष्टिकोण रहेको पाइँदैन, जसले गर्दा नेपालका चर्चित जुन एउटा नाम कमाइसकेका कलाकारहरू पनि विदेशिन बाध्य भएका छन् रोजगारीको सिलसिलामा। जुन एउटा गीत सङ्गीतबाट नै यो क्षेत्रमा बाँच्ने आधारहरू अलिकति कमी रहेको हुनाले पनि मलाई अलिकति दुःख लाग्छ। गीत सङ्गीतबाटै बाँच्ने आधार नेपालको जुन एउटा सरकारले कानुनमा ल्याइयो भने अवश्य पनि कलाकारहरूलाई पनि एउटा प्रेरणा उत्साह पनि अझै मिल्दै जान्छ, थप ऊर्जाहरू हुँदै जान्छ। नयाँ नयाँ कलाकारहरूको जन्म भएको छ, जुन कलाकारहरूको जन्म भएको छ त्यसमा एउटा कुनै पनि मापदण्ड बनाइएको छैन। त्यो मापदण्ड हुने पनि अलिकति एउटा विकृति विसङ्गतिहरू पनि हटेर जाने थिए भन्ने मलाई लाग्छ। र यस्ता पनि कलाकार छन् कि नेपालमा जसले गीत सङ्गीत सम्बन्धी एउटा सुर ताल पनि केही थाहा भएको हुँदैन। सोही कलाकारहरू पनि गीत रेकर्ड गरेर एउटा गीत चर्चा भयो भन्दै हिँड्ने धेरै छन्। त्यस्ता कलाकारहरूलाई म के अनुरोध गर्न चाहन्छु भने गीत सङ्गीतको मर्म बुझेर गीत सङ्गीतमा प्रवेश गर्नुहोला भन्न चाहन्छु। अन्यथा पैसाको भरमा धेरै अहिले विकृति भइरहेको छ। जोसँग पैसा हुन्छ त्यही कलाकार बन्ने चलन पनि नेपाली कला संस्कृति, नेपाली गीत सङ्गीतमा हाबी भइरहेको छ। अलिकति पैसावालाले प्रचार प्रसारदेखि लिएर धेरै तडक भडक देखाउँदा, अलिकति मिडियामा पनि बढी पैसा खर्च गरेर जुन एउटा छिटो चर्चामा आउनको लागि गरिरहनु भएको छ, दुःख लाग्छ। एउटा विकृति विसङ्गति आउने गीतहरू गाइरहनु भएको छ, तर पनि हाम्रो नेपालमा कानुनको अभावले गर्दा त्यस्ता गीत सङ्गीतहरूलाई निरन्तर रूपमा उत्साह मिलिरहेको छ। निरन्तर रूपमा त्यस्ता गीत सङ्गीतहरू बजारमा आइरहने हो भने हाम्रो मौलिक संस्कृतिहरू हराउँदै जान्छ। त्यसैले पनि म के अनुरोध गर्न चाहन्छु भने गीत सङ्गीतमा आउँदाखेरि गीत सङ्गीतको मर्म बुझेर मौलिक संस्कृतिहरू झल्कने गीतहरू, ऐतिहासिक गीतहरू, जुन एउटा परम्परादेखि चल्दै आएका गीतहरूलाई गाउनु पर्दछ भन्ने मलाई लाग्दछ मेरो विचारमा। त्यसपछि राज्यले पनि कलाकारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्दछ। कलाकारले विभिन्न मेला महोत्सवदेखि लिएर सम्पूर्ण कार्यक्रमहरूमा ठुलो योगदान पुर्याइरहेका छन्, तर पनि कलाकारहरूलाई बाँच्ने आधारहरू भएको छैन। धेरै कलाकारहरू पलायन भइसक्नु भएको छ, चर्चित कलाकारहरू पनि पलायन भइसक्नु भएको छ रोजगारीको सिलसिलामा। त्यसैले पनि राज्यले एउटा कलाकारिता ऐन र नियमहरू गराएर कलाकारलाई नेपालमा नै रोजगारीको सिर्जना हुने गरी एउटा केही व्यवस्था ल्यायो भने अवश्य पनि कलाकारहरूले नयाँ नयाँ देशसँग सम्बन्धित गीतहरू, विभिन्न मौलिक संस्कृतिहरू झल्कने गीतहरू गाउनको लागि एउटा प्रोत्साहन दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि अर्कोतर्फ भन्नुपर्दा गीत सङ्गीतमा धेरै विकृतिहरू अहिले आइरहेका छन्, जुन एउटा हामीले टेलिभिजनको पर्दामा पनि हेर्न सक्छौँ। जुन गीतहरू भिडियो गीत एउटा शब्द भन्न खोजेको छ भने भिडियो अर्कै शब्द अर्कैतर्फ जुन मोडिएको भिडियोहरू हामीले सार्वजनिक रूपमा देख्न पाउँछौँ टेलिभिजनको पर्दाहरूमा। जुन एउटा कुनै कुनै गीतहरू कस्ता पनि छन् भने आफ्नो परिवारसँग बसेर हेर्न लायक पनि छैनन्, जसले गर्दा दुःख लाग्छ। पुराना पुराना गीतहरूको याद आउँछ मलाई। लक्ष्मी नेउपाने दिदी, भीमा कुमारी दिदीहरू लगायत हरिदेवी कोइराला दिदीहरूले गाएका गीतहरू र अहिलेका गीतहरू सुन्दाखेरि सायद गीत सङ्गीत कहाँबाट कहाँ पुगेछ भन्ने लाग्छ मलाई। हुन त परिवर्तनलाई स्वीकार्नुपर्छ, मौलिक संस्कृतिहरू परिवर्तनसँगै मौलिक संस्कृतिहरूलाई पनि हराउन नदिँदै मौलिक संस्कृतिहरू बचाउँदै हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, जसले गर्दा गीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनमा पनि टेवा पुग्छ। हामी कलाकारहरूले आफै सोच्नुपर्छ। अर्कोतर्फ मलाई के लाग्छ भने यो क्षेत्रमा अलिकति शिक्षित कलाकारहरू हुनु पनि आवश्यक छ। साङ्गीतिक विकास, गीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि शिक्षित कलाकारहरू हुनुभयो भने अवश्य पनि गीत सङ्गीतहरूको जुन एउटा बजार छ, जुन एउटा माहौल छ, अलिकति सुध्रिन सक्छ र जसले गर्दा एउटा शिक्षित कलाकारहरूलाई प्रोत्साहनहरू दिने किसिमको वातावरण पनि सरकारले मिलाउनुपर्छ र ग्रेडिङ प्रणाली पनि छुट्याउनुपर्छ। जुन एउटा कलाकार 20 वर्ष अगाडि जन्मेको कलाकार र 10 वर्ष अगाडि जन्मेको कलाकार अहिले जुन स्टेजमा जाने भने इक्वल किसिमले सम्मान गरिन्छ, तर त्यसमा मलाई दुःख लाग्छ। पुराना कलाकार भनेको, अग्रज कलाकार भनेको सधैँभरि सुरुमा सम्मानित हुनुपर्छ र अरू कलाकारहरू त्यही किसिमको लेभलमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्कोतर्फ गीत सङ्गीतको कुरा गर्दा मैले जुन एउटा म पनि भर्खरको एउटा नमुना हो, जुन एउटा फक्रिँदै गरेको कोपिला हो भन्न चाहन्छु र मलाई यहाँहरूको साथ र सहयोग सधैँभरि आवश्यक छ। यहाँहरूको माया सपोर्ट सधैँभरि म पाइरहँ भन्ने मलाई लागेको छ। र मैले गीत सङ्गीतमा अलिकति दुःख त धेरै नै गरेको छु, दुःख लाग्छ। सुरुका दिनहरूमा मलाई सम्झनाहरू छ। गीत सङ्गीत एल्बम निकालिसकेपछि मलाई प्रोग्राममा निम्तो गरिन्थ्यो, जुन एउटा म आफ्नो गाडी भाडा खर्च गरेर जान्थेँ र स्थानीय कलाकार भनेर अलिकति पैसा नदिने प्रवृत्तिहरू सुरु सुरुमा थियो र पछि बिस्तारै हट्दै गयो। सुरुमा मैले बिना पारिश्रमिक पनि म विभिन्न ठाउँका प्रोग्रामहरूमा गएको छु, जुन एउटा चिनिने अवसर पनि थियो र अलिकति कलाकारहरूलाई हेप्ने दृष्टिकोणहरू पनि आयोजकमा धेरै मैले पाउँछु। नयाँ कलाकार, त्यसपछि गीत चलिसकेपछि पनि नयाँ कलाकार हो भनेर अलिकति पारिश्रमिकमा व्यवस्था गर्ने र यस्तो प्रवृत्तिहरू पनि थियो। म त्यसपछि पछिल्ला दिनहरूमा जुन गीतहरू चलिसकेपछि केही पारिश्रमिक लिएर पनि म काम गरेको छु। अहिलेको अवस्थामा विशेष गरेर अलिकति व्यवहारहरू पनि सम्मानहरू पनि राम्रै गरेको पाइन्छ। र काठमाडौँमा म जब आएँ, गीत सङ्गीतमा प्रवेश गर्न आएँ, म सबैभन्दा नरमाइलो क्षणहरू पनि सम्झन चाहन्छु, जुन एउटा दुःख लाग्छ अहिले पनि। म आएर जुन एउटा अग्रज कलाकारहरूलाई जुन भेट्ने कार्यक्रमहरूमा भेट्न जान्थेँ, विभिन्न उहाँहरूको विभिन्न ठाउँहरूमा उहाँहरूलाई मैले फोन गरेर भेट्न जान्थेँ। भेट्न जाँदा उहाँहरूले मलाई धेरैले सल्लाहहरू सकारात्मक दिनुहुन्थ्यो भने धेरैले नकारात्मक पनि सल्लाहहरू दिनुहुन्थ्यो। अलिकति दुःख लाग्छ। उहाँहरूलाई म भेट्न जान्थेँ। उहाँहरूलाई भेट्न जाँदाखेरि आफ्नो पैसा खर्च गर्नुपर्ने, यो कलाकारिता क्षेत्रमा विशेष के छ भने जसले भेट्न गयो उसैले खर्च गर्नुपर्ने, उहाँहरूले आफ्नो इच्छाअनुसार खुवाउनु पर्ने, जसले गर्दा पैसाको अभाव हुने पनि विभिन्न नयाँ कलाकारहरूलाई समस्याहरू हुन्छ। म पनि त्यो समस्याबाट गुज्रित थिएँ। त्यसपछि मलाई पनि सर्टेज हुन्थ्यो। जुन एउटा अग्रज कलाकारलाई भेट्न जान्छु भने उहाँले जुन एउटा मन परेको होटलमा लानुहुन्थ्यो र त्यसपछि टन्न आफूले खानुहुन्थ्यो र बिल चाहिँ आफू सानो कलाकारलाई तिर्न लगाउने पनि प्रचलन छ अहिले पनि। त्यस्तो चाहिँ अब त्यो हटेर जानुपर्छ भन्ने मलाई लाग्छ। जति पनि अहिले मसँग सल्लाह सुझाव लिने नयाँ कलाकारहरू हुनुहुन्छ, मैले धेरैलाई सहयोग गरेको छु र मैले कसैको पनि त्यस्तो जुन एउटा बिहेभ चाहिँ गरेको छैन। जुन एउटा मेरो चाहिँ सकारात्मक पक्ष, म सकारात्मक सोच लिएर अगाडि बढेको छु, त्यसमा चाहिँ खुसी लाग्छ। म काठमाडौँ आउँदाखेरि मसँग मेरो एउटा साथमा भनेको 8000 रुपियाँ लिएर म काठमाडौँ आएको थिएँ। जुन मैले आएर काठमाडौँमा सुरुमा कोठा पनि पाउन धेरै गाह्रो थियो र मैले धेरै समय म 10-15 दिन जस्तो समय म बाहिर साथीहरूकोमा कहिले कसकोमा कहिले कसकोमा गर्दै बसेँ र त्यतिखेर मेरो आधी पैसा सकिसकेको थियो। त्यसमा अलिकति एउटा मलाई सम्झना जुन एउटा स्ट्रगलको पिरियड याद आउँछ। त्यतिखेर म धैर्य धारण गर्दै आफ्नो जुन एउटा बसाइको क्रममा एउटा कोठा पनि खोज्दै धेरै भौतारिएँ, तर काठमाडौँमा धेरै गाह्रो थियो कोठा खोज्न। त्यति बेला आफ्नो मान्छे नभएपछि धेरै गाह्रो थियो र मलाई त्यतिखेर मलाई सहयोग गर्नुहुने जमुना राणा दिदी लगायतले मलाई कोठा खोज्नलाई सहयोग गर्नुभयो। उहाँहरूले मलाई एउटा रुम व्यवस्था गरिदिनु भयो। त्यसपछि म आफ्नो रुममा बस्न थालेँ र गीत सङ्गीतहरू निरन्तर रूपमा गर्दै गएँ र सोही क्रममा मैले जुन एउटा देवी घरती दिदीसँग गाएको गीतलाई म सम्झना गराउन चाहन्छु। चोखो माया भन क्यारी मर्छ, मेरो आफ्नै सङ्गीतमा रहेको, सङ्गीत र स्वरमा रहेको गीत थियो। सोही गीत मैले यहाँहरूलाई एकपटक सुनाउन चाहन्छु। हिजो तिमलाई मेरो नै चाह भो, आज मुटु जलेर दाह भो, चोखो माया भन क्यारे मर्छ, बिर्सु भन्छु बिर्सनै सक्दिन, तिमलाई भुल्न म दुखीले भन त के के गर्नु पर्छ। हजुर, सोही गीत मैले गाएको थिएँ, अत्यधिक मन पराउनु भएको छ। यो गीतलाई अझै माया गरिदिनु होला, हेरिदिनु होला भन्न पनि चाहन्छु। र अन्तिममा मलाई धेरै अग्रज कलाकारहरूले पनि साथ सहयोग र सपोर्टहरू गर्नुभएको छ। विशेष गरी म सम्झन चाहन्छु आदरणीय दाजु नारायण रायमाझी, बद्री पङ्गेन दाजु, त्यसपछि सेमन्त मणि खराल, नवीन पौडेल, प्रेम लामिछाने मगर, हुम गैरे लगायत सम्पूर्णलाई म धन्यवादका पात्र सम्झन्छु। उहाँहरूको साथ र सहयोगले गर्दा पनि म यहाँसम्म आइरहेको छु। उहाँहरूले मलाई सधैँ सल्लाह सुझावहरू र प्रतिक्रियाहरू पोजिटिभ रूपमा दिनुहुन्छ, खुसी लाग्छ। र अन्तिममा लाइक नेपाल सम्म आएर जुन एउटा आफ्नो जीवन सङ्घर्षदेखि, जीवनको सुरुवातदेखि अहिलेसम्मका जुन एउटा कथा व्यथा सुख दुःखका क्षणहरू जुन एउटा सम्झना गराएर जुन एउटा सम्पूर्ण दर्शकहरू समक्ष पुर्याउनको लागि सहयोग गर्नुभयो, लाइक नेपाललाई धेरै धन्यवाद दिन चाहन्छु र आभारी छु। आउँदा दिनहरूमा पनि फेरि यस्तै गरी दर्शकहरू समक्ष आएर चिनिने अवसर प्रदान गर्नुहुनेछ भन्ने आशा लिएको छु र सधैँभरि लाइकनेपाल.com को उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र गीत सङ्गीतलाई माया गरिदिनु होला र कृष्ण राणाभाटलाई जुन एउटा सल्लाह खाँचो छ, जुन एउटा फक्रिँदै गरेको कोपिलालाई सपार्ने काम सम्पूर्ण दर्शक श्रोताहरूको माझमा पस्कन चाहन्छु। र यति भन्दै जुन यहाँसम्म आएर आफ्नो भलाकुसारी गर्ने मौका दिनुभयो र टेक्निसियनमा साथ दिने दाजुलाई पनि धेरै धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।
कलाकारहरू आर्थिक कमजोरीका कारणले गर्दा विदेशीको देख्दा दुःख अनुभव गरेका सरकारले गीत सङ्गीतबाट बाँच्ने आधार बनाइदिन सुझाव दिन्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.